हेलो सबैजनालाई नमस्ते अनि गुड मर्निङ, गुड मर्निङ। अनि मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि मेरो युट्युब फ्यामिली तपाईँहरू सबैजनालाई माया सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि सबैजनाले यस्तै सपोर्ट गर्दै जानुहोला। अनि आगामी दिनहरूमा अनि सकेसम्म सबैजना एकअर्कामा सपोर्ट गरागर गर्नुपर्छ होला हो। अनि अब म चाहिँ धेरै दिन भयो नि त भिडियोहरू नबनाएको, अनि मलाई चाहिँ भिडियोहरू बनाउनु पनि अनि कस्तो अल्छी लाग्छ, अल्छी लाग्छ भन्दा पनि भिडियो त बनाउँछु, तर मलाई त्यो एडिट गर्नुहरू खासै आउँदैन नि त, त्यही भएर झ्याउ लाग्छ। अनि आज चाहिँ म चाहिँ अब थुप्रै दिन भइसकेको छ, त्यही भएर म चाहिँ भ्लग बनाउँदैछु। अनि भ्लगहरू नबनाउँ भने युट्युबलाई घाटा हुन्छ नि त, अनि युट्युबले च्यानलहरू फेरि कता कता के के गरिदिन्छ होला भन्ने उयो छ होइन। अनि अब युट्युबलाई घाटा हुन्छ, भिडियोहरू नलाउँ भने, भिडियोहरू लाउँ भने चाहिँ आफ्नो बेइज्जत हुन्छ, भ्युज नै जाँदैन। तर पनि म चाहिँ आज अब भिडियो बनाउँदैछु। अनि आज चाहिँ म चाहिँ धरान जानुपर्ने छ नि त। अनि मलाई चाहिँ अब रुगा पनि त्यति मजाले ठिक चाहिँ भइसकेको छैन। अनि आज चाहिँ धरानमा थुप्रै काम छ मेरो। अनि त्यही भएर म चाहिँ अब त्यही भएर भने के भन्ने होला है, भ्लगमा बोल्नु पनि आउनु छोडिसक्यो अब त कसम से। पहिला पहिला चाहिँ मलाई भिडियोहरू, भ्लगहरू बनाउनु बोल्नु आउँथ्यो सुरु सुरुमा बरु स्टार्टिङमा। अब अहिले आएर चाहिँ के बोल्ने के बोल्ने, अरूको भ्लगहरू हेरेर कस्तो दामी देख्ने, अनि आफ्नो भ्लगहरू हेर्दा चाहिँ जोत्कै लाग्ने। अनि म चाहिँ अब फटाफट रेडी हुन्छु, रेडी हुन्छु भन्दा पनि मेरो चाहिँ खासै अब मेकअपहरू हुँदैन होइन। अनि यही एउटा कपाल बाट्ने हो, कपाल बाटेन भने त अनि भर्खरको 16-17को उयो आउँछ नि त, त्यही भएर। अनि लु साथीहरू, म चाहिँ तयार पनि भइसकेँ होइन। अनि कत्रो ज्यान देखेको यसले त छ्या, यो नलाउनु पऱ्यो, यो नलाउनु पऱ्यो, जम्पर लगाएर जानु पऱ्यो। म चाहिँ जाडो छ नि त, कति धेरै जाडो छ, त्यही भएर अनि म चाहिँ अब यस्तो बाक्लो ठुलो जम्पर लगाएर जानेवालामा छु। अनि यसको सेट चाहिँ लाउनु मलाई कस्तो नराम्रो लाग्छ क्या, यसको सेट लाउनु चाहिँ। अनि त्यही भएर म चाहिँ अब यसरी लगाएर जानु पऱ्यो। ल है साथीहरू, आजको मेरो भ्लग के कस्तो हुन्छ सबैजनाले माया गरेर हेरिदिनु होला। अनि म चाहिँ अब यत्रो ठुलो ठुलो जम्पर लगाएर जानु पऱ्यो। अनि मलाई चाहिँ यो स्वेटर र यो कस्तो सुहाएन कि, अनि यसले पनि सुहाउनु त सुहाएको छैन, तर अब जाडो हुन्छ नि त। अहिले त यहाँ हाम्रो धरानमा त त्यति साह्रो होइन, भरे फर्किँदा चाहिँ मलाई रात पर्छ नि त, अब मेरो थुप्रै काम हुन्छ नि त, त्यही भएर अनि भरे फर्केपछि चाहिँ भेटादेखि यता त लकलकै जाडो हुन्छ नि त, त्यही भएर अनि मैले चाहिँ अब यो ठुलो ठुलो लिएर जानुपर्छ। अनि सानो बर्की पछ्यौराहरू पनि बोक्नुपर्छ, नत्र भने त भरे मेरो त बेहालै हुन्छ। अनि यो लुगाले पनि कति नछोडेको हो, अनि मलाई कस्तो देखेको। अब म चाहिँ अब यसरी यसरी जानुपर्ने हुन्छ है साथीहरू। अनि हुन्छ, म त भयो भने त यस्तो यस्तो टोपी पनि म लगाएर हिँड्छु त, यसरी गर्छ। ल है साथीहरू, आजको मेरो भ्लग के कस्तो हुन्छ। म चाहिँ अब बाटो लागेँ साथीहरू। अनि यताको त बार नदेखाउनु पऱ्यो नि त, यताको साग मात्रै देखाउनु पऱ्यो। अब चाहिँ सागको सिजनहरू है साथीहरू। यो टारगढमा दामी दामी सागहरू बिस्तारै रोप्दै हुनुहुन्छ। अनि म चाहिँ अब कस्तो बजेको चिसोले धरान हिँडेको छ्यामा। अनि मेरो चाहिँ सौता चाहिँ सोको लागि मात्रै भयो, म चाहिँ धरान लिएर जान सक्दिनँ नि त। अनि म चाहिँ अब गाडीमै जान्छु। अनि यसलाई चोकसम्म नि बाटो खराब छ, अनि त्यहाँसम्म पनि निकाल्नै सक्दिनँ म त। अनि बाटो यति नराम्रो छ, यहाँनिर अलिकति मात्रै राम्रो, धुलो खाँदै बसिरहेको छ, धुलो खाँदै बसिरहेको छ। अनि पुरा शीतले चाहिँ अझैसम्म पनि शीत झरिसकेको छैन रहेछ। त्यो भन्दै चाहिँ जहिले मलाई चाहिँ हतार हुन्छ साथीहरू। अनि आज चाहिँ ऊ यहाँ पर नै यता यो पर यो देखिरहेको घर, यहाँ अलिक यता चाहिँ हामीलाई खाना खानु बोलाउनु भएको थियो, तर म चाहिँ अब नभ्याउने भयो नि त, छ्या मिलाउनै साह्रो लाग्छ म त। अनि म चाहिँ अब धरान हिँडेँ, अनि मम्मीहरू चाहिँ आउनुहुन्छ, त्यहाँ खाना खानु जानुपर्ने थियो। अब म चाहिँ नभ्याएर म चाहिँ फटाफट, हाम्रोमा चाहिँ क्रिसमस धुमधाम लागिरहेको छ नि त। अनि हाम्रो चाहिँ फुपूहरू सबै गाउँमै हुनुहुन्छ, अनि वल्लो घर पल्लो घर सबै क्रिस्चियन हुनुहुन्छ, हामी मात्रै हिन्दू। अनि हामीलाई चाहिँ सबै ठाउँमा खानाहरू खानु बोलाउनुहुन्छ, अनि जानुपर्छ। अनि तर अब म चाहिँ अब नभ्याएको भएर खाना खाएर मात्रै जानु धरान नि भन्दै हुनुहुन्थ्यो, तर अब मलाई चाहिँ ढिलो भइसकेको छ। अनि म चाहिँ अनि यत्तिकै ल कस्तो दामी फुल छ हेर्नु, पर्सि देखाउँछु
यो चाहिँ हाम्रो गाडी जाम भएर अनि हामी चाहिँ यो चाहिँ गाडी जाम भएर बसेको बेलामा लिएको भिडियो। यो चाहिँ भेटारको दृश्य अनि भेटारको स्काई वल्क भन्नु पनि आउँदैन हौ मलाई त। अनि म चाहिँ यहाँ धनकुटे रोडहरू देखाउनु खोज्दैछु तपाईँहरूलाई, तर मलाई त्यति राम्रो भिडियो बनाउनु आउँदैन। यो चाहिँ अनि धनकुटा जाने रोडहरू।
के को टर्निङ बनाएछ खल्लै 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 यहाँनिर चाहिँ के रोड है? मेनुमायाको घर जाने बाटो।
मेनुमायाको घर जाने बाटो यही हो, तल खोलाको किनार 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 हुँदै जाने हो।
तलबाट खुल्लै खुल्ला दोकानै दोकान। मेनुकोमा जाने चाहिँ के को टनेलहरू बनाएछ।
म चाहिँ धरान पनि आइपुगिसकेको छु अनि मेरो चाहिँ अब फटाफट कामहरू चाहिँ गर्नु पर्यो।
यहाँ जानुपर्छ। जानुपर्छ। ह्याप्पी बर्थडे टु you भन्दैछ। चप्पल चाहिँ 9 बजे हिँड्न र त्योबाट बन्द गर्नु म त। यहाँ मलाई नमस्ते भन्दैछ। चिजहरू छ। यहाँ बिमा तिर्नु बाँकी थियो कि, अनि बिमा तिरेर फर्किँदैछु साथीहरू। अनि मेरो बुढाले पनि भिडियो चाहिँ हेर्नुहुन्छ होला। बुढा, मैले तपाईँको लागि यदि म मरिहालेँ भने होइन, यदि म छिट्टै मरिहालेँ भने चाहिँ मेरो बुढाले अर्कै के भन्नु आएको होला।
मैले यो मेरो बिमा अगाडि नै मेरो सास समाप्त भयो भने, बिमा अवधि सकिनुभन्दा अगाडि नै म मरिहालेँ भने मेरो बुढा मेरो कुरा सुन्नु है, केही रकमहरू होइन मेरो स्कुलमा दिइदिनु 4-5वटा, अनि 4-5वटा चाहिँ हस्पिटलमा दिइदिनु, मोहना बुदुक हस्पिटलमा, अनि 6-7वटा एउटा बाल आश्रममा दिइदिनु, अनि 6-7वटा एउटा वृद्ध आश्रममा दिइदिनु, किनभने त्यहाँ एक छाक भए पनि मिठो खाना खाओस् त्यहाँको मान्छेहरूले होइन। अनि केही उब्रेको रकम चाहिँ तपाईँको एकाउन्टमा जम्मा गर्नु, त्यो चाहिँ फजुल खर्च नगरी, ताकि म नभएको दिनहरूमा तपाईँलाई काम लागोस् दुख बिरामी हुँदा। के के भन्नु आइरहेको छ हौ मलाई बुढा, नरिसाइ हेर्नु है।
जिन्दगी त कात्तिके कुकुरकै भएको छ, न काम देखिन्छ न बस्न पाइन्छ होइन, हिँडेको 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 हिँडेको। अनि अब चाहिँ छाता चोक पुगेर आएँ। अब चाहिँ फेरि तल जानु छ भोटे पुलतिर। अनि जिन्दगी त कुकुरको भयो, कात्तिकेको भन्दा चौगुना भयो जिन्दगी चाहिँ मेरो। त्यता त हेर्न भाइरल बनाइदिनु होला। भिडभाडमा चाहिँ स्पिड नकुदाउनु नि, बिस्तारै कुदाउनु नि, मान्छेहरूलाई कति भत्ताएको हुन्छ है।
मेडिकलतिर छिरेछु क्या। म चाहिँ माथि मात्रै हेरेँ होइन, अनि माथि मात्रै हेरेर हिँडिरहेको थिएँ क्या। माथि त उतापट्टि साइडमा देखाएको छ नि त। अनि म चाहिँ मेडिकलमा छिरेछु अनि आयो, कस्तो हाँस उठ्ने। अनि जानुपर्ने चाहिँ यता हो नि त। थाक्दिएँ अरे भोक लागेर।
मेरो चाहिँ यहाँ पनि इन्सुरेन्स तिर्नु थियो, अनि त्यही भएर म चाहिँ यहाँ इन्सुरेन्स तिर्नु आएको साथीहरू। म चाहिँ भिडियोहरू काट्दै काट्दै बनाएँ है।
भित्र जान्छु। अब चाहिँ मेरो कामहरू सक्यो सक्यो भन्दा नि भयो होइन। अब चाहिँ फर्किएँ साथीहरू। अब बजारमा अलिकति त्यति भेट्यो, अलिकति इभेन्ट गर्ने काम छ, अनि चाहिँ सकियो। हेर्दै हेर्दै हिँड्दा केडाङ केडाङ पो ठोकिँदो रहेछ खुट्टा। म त यो भिडियोहरू बनाउनु नि जान्दिनँ हौ। यो किसीमा अलिकति काम छ, किसीमा। पुरै नचिने ठाउँमा चाहिँ हिँड्छु। यस्तो गिलास कुखुराहरू लगेर पाल्नु मन लाग्छ, बाँच्दै बाँच्दैन चिसोले त्यसको। 545। के चाहिँ लाने होला नि, के किन्नु होला? घरमा हुँदा मात्रै हो याद आउने भनेको, दोकानमा आएपछि चाहिँ यादै हुँदैन के किन्ने के किन्ने। के लानु छ त्यो सोच्दा पनि त्यो भएन। म चाहिँ यता नै लगिरहेको छु। त्यहाँबाट लाने झोला भरियो कि मेरो। म चाहिँ घरतिर लाग्छु, झोला भरियो। अनि सिकाएको चाहिँ कस्तो घिन लाग्छ है, घिन चाहिँ गर्ने हो, तर कपडा किन्नु कस्तो लाग्छ। छुरी चाहिँ चाहियो त। के लाग्यो मम्मीलाई? मम्मीलाई चाहिँ कुन चाहिँ लग्नु पर्यो च्याउ। च्याउ कसरी हो?
50 रुपियाँ।
आधा। अलिक पुरानो, अलिक मुनि मुनि राम्रो छ च्याउ। झोला भर्यो। हजुर।
हावा चल्दैछ है बाहिर।
खै, हावा चलेको छ कि छैन, म त थाहा पाउँदिनँ पो। को अब चान्चुन पैसै भेटेन। यिनी त। आमामा, झोला भर्यो, झोला भर्यो। अब के किन्नु छ? अब एभोकाडो मात्रै किन्नु छ। एभोकाडो एक केजी झोला गरम भयो। एभोकाडोको मान्छे कहाँ जानुपर्छ?
सामानहरू गाडीमा
सामानहरू भयो। त्यो नाथे धरान आउँदा चाहिँ के किन्नु मन लाग्छ, किन्नु मन लाग्छ। पैसा त त्यत्तिकै सकिन्छ, रिस उठ्ने। केही नकिनी जानु। अब त 5 रुपियाँको पिसाब पनि फेर्दिनँ। अब यत्तिकै जान्छु। अब त म 5 रुपियाँ होइन, 1 रुपियाँ पनि खर्च नगरिकन फटाफट घर जान्छु। को देखेको छु? अन्त कहाँ कहाँदेखि जान्दैको भाइ? ए, अँ, हो त नि। ए, अँ, हो त। हजुर। कति जाडो छ यहाँको त। यस्तो छ हौ दिनहरू पनि। घामैले बाँचेको है मान्छेहरू चाहिँ। यस्तो छ। अलिकति यहाँ तल गाउँतिर चाहिँ अलिक पातलो छ कुहिरो। ओहो हो, कम्ता जाडो छ।